सम्पूर्णमा फेरि पनि नमस्ते। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ म कपनमा छु है। अनि कपनको चाहिँ एउटा सानो भिडियो हजुरहरूको सामु लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सम्पूर्णले कमेन्ट गर्नुहोला। देख्न सक्नुहुन्छ अहिले म कपनमा छु। यो चाहिँ कपन चौकीनिर हो है। अहिले चाहिँ आज चाहिँ लगभग बेलुकाको 5 5:30तिर चाहिँ यस्तो ठुलो पानी परिरहेको छ नि, देख्न सक्नुहुन्छ।
तरकारी बजार चाहिँ बिजोग भयो होला है।
यो चाहिँ कपन चौकी अलिकति तल छ, यो निलो गाडीभन्दा निसान गाडीभन्दा थोरै तल छ।
बाइक हो क्या हो?
सो आज साउन 5 गते बेलुकाको चाहिँ त्यही बेलुकाको 5 5:30 बजीतिर चाहिँ पानी यस्तो मजाले पानी परिरहेको थियो। अनि जो जति पनि रोड छ यो चाहिँ खास कोरिडोर हो है। यो चाहिँ भर्खर यहाँसम्म चाहिँ जुन मान्छे हिँडिरहनु भएको छ त्यहाँसम्म चाहिँ तपाईँको ढलान गरेको छ। त्यहाँभन्दा तल चाहिँ अब यो बजेट पुगेन के भएन त्यो थाहा भएन, त्यहाँबाट तलतिर चाहिँ कोरिडोर लान सकेको छैन। उहाँले चाहिँ ढलान गर्दै आउनुभएको थियो तर सक्नु भएको छैन। सो यहाँ देख्न सक्नुहुन्छ मान्छेलाई हिँड्न पनि गाह्रो छ। अनि पानीको हेर्नु न खोला जस्तै छ, मैले त यो खोला जस्तो लागिरहेछ, तपाईँहरूलाई के लागिरहेछ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। पानी थोरै यता परेको छ, माथि यो गुम्बा मासतिर चाहिँ ठुल्ठुलो पानी, लेकतिर माथि ठुलो पानी परेर चाहिँ कपन अहिले डुबानमा परेको छ। जति पनि मान्छे हिँड्नेहरूलाई पनि एकदम असहज भइरहेको छ। जति पनि गाडी बाइकहरू लिएर हिँड्नलाई असहज भइरहेको छ। मान्छेहरू यस्तो मूर्ख हुनुहुन्छ कि विभिन्नले चाहिँ पानी आएको मौकामा यस्तो फोहोरहरू पनि फाल्नु भएको छ। एकदमै नराम्रो चिज हो, किनकि फोहोरको गाडी त जहिले पनि लिन आउँछ। यसरी पानीमा चाहिँ फोहोर फाल्ने काम हामीले बन्द गर्नुपर्छ जस्तो लाग्छ। जुन आज शनिबारको दिन चाहिँ बेलुकाको 5:30 बजे यस्तो चाहिँ ठुलो पानी परेको छ कपनमा। यो चाहिँ प्राय परिरहेको छ। पर्दाखेरि यता मान्छे जति पनि छ, यता तरकारी बजारदेखि लिएर यहीँ पनि भित्र मान्छेहरू छिर्न, जुन मान्छेहरू घरमा चाहिँ पानी छिर्न लागिसक्यो, अलिकति ठुलो पऱ्यो भने पानी छिर्ने सम्भावना छ। जुन मान्छे यसरी हिँड्नु परेको छ, मान्छेहरू हिँड्न पनि एकदमै गाह्रो छ। बिचमा चाहिँ एउटा गाडी चाहिँ राखिरहनु भएको रहेछ, एकदमै जोखिम पूर्वक छ क्या यो चाहिँ। अहिले त यो सानो भर्खर यो खोला जस्तै यहाँको स्थानीयहरूले के भन्नुहुन्छ भन्दाखेरि यो खोला त अहिलेको चाहिँ अलि सानो खोला हो अरे, पहिला पहिला चाहिँ एकदमै ठुलो खोला आउँथ्यो अरे। किनकि कोरिडोर अहिले त यो मिलन चोकभन्दा थोरै माथिसम्म चाहिँ यो चौकीभन्दा माथिसम्म यो चाहिँ आएको छ, अहिले कोरिडोर बनेको छ। त्यहाँभन्दा माथितिर चाहिँ कमै रहेछ, तर त्यहाँभन्दा तलतिर चाहिँ लागेको खोला नि ठुलो एकदम खोला जस्तो चाहिँ यस्तो बाढी आएको छ, पानी आएको छ। जुन अवश्य तपाईँहरूले देख्दाखेरि लाग्दैन कि यो रोड हो, तर यहाँ रोडमा अहिले हामी बाइकहरू चलाउँछौँ, गाडी चलाउँछौँ, तर यो रोड हो। त्यहाँ देख्न पनि सक्नुहुन्छ गाडीहरू राखिरहनु भएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ आदर्श चोक भन्छ, जुन अहिले चोक यो भिडियो खिचिरहेको छु मैले, यसलाई आदर्श चोक भन्छ। यस्तै जस्तै मिलन चोकमा पनि माथि माथि मान्छेहरूको पसलमा घरमा पानी परेर चाहिँ मान्छेहरूलाई एकदमै गाह्रो भइरहेको छ। जुन यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ पानीको बाफ एकदमै ठुलो छ। तर यो जुन यो कोरिडोर बनाएर चाहिँ जुन बुढा नीलकण्ठमा पर्छ, यो बुढा नीलकण्ठको जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ तलसम्म यो जुन साततले चाहिँ पहिला भत्काएको थिएन, जब बालेन शाह आउनुभयो उहाँले चाहिँ आधी चाहिँ काठमाडौँ पर्दो रहेछ यो तरकारी बजारभन्दा मुनिसम्म चाहिँ, तरकारी बजार कि कहाँसम्म चाहिँ यो काठमाडौँ महानगरपालिका पर्दो रहेछ आधा, अनि आधा बुढा नीलकण्ठ पर्दो रहेछ। सो त्यसमा चाहिँ काठमाडौँ महानगरपालिका बालेनको टिम लगायतले चाहिँ सम्पूर्णले चाहिँ त्यहाँसम्म खन्नु भएको थियो, खोलालाई खोला जस्तै बग्न दिनुपर्छ भनेर चाहिँ उहाँहरूले खन्नु भएको थियो। त्यसले गर्दा नि अझ त्यो तल चाहिँ तरकारी बजार तलतिर चाहिँ अहिले मान्छेको के कुरा आइरहेको छ भन्दा यो खोलाले चाहिँ पहिला चाहिँ पसलहरूमा पस्थ्यो अरे। यो खोला जुन देखिरहनु भएको छ यो चाहिँ पसलमा पस्थ्यो भने अहिले चाहिँ पसेको छैन भन्नुभएको छ। यसरी गाडी नै बगाउन लागिसकेको छ, तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यस्तो खोलाको जस्तो पानीको बाफ बढिरहेको छ। तर यो सात तले अनि त्यसपछि तरकारी बजारभन्दा मुनतिर चाहिँ पहिला चाहिँ पसलमै पानी पस्थ्यो अरे, जहिले पानी चाहिँ फाल्नु पर्थ्यो भने अहिलेको साल चाहिँ बालेनले जब खोला खोल्नुभयो होइन, बालेनको टिमले खोल्नुभयो, जब उहाँ मेयर हुनुभयो त्यहाँदेखि चाहिँ अहिले चाहिँ त्यस्तो छिर्ने समस्या छैन भनेर त्यहाँको जनताहरूले नि खुसी व्यक्त गर्नुभएको छ। किनकि यतातिर पनि जब कोरिडोर तलसम्म सात तलेभन्दा तल खोलासम्म भयो भने चाहिँ यतिको फ्लो आउने अलिक कमै चान्स हुन्छ होइन, किनकि खोलादेखि माथि त धेरै फिट लामो छ। यो हेर्नु न घर जाने बाटोतिर पनि एकदम जोखिम छ। यो चाहिँ चोकभन्दा थोरै माथि हो। अहिले म हिँडिरहेको छु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यी छाताबाट हिँड्दाखेरि काठमाडौँको हालत बेहालत छ, यी खुट्टा पुरै पानीले यति यति भिजिसकेको छ।
है बिजोग
तपाईँहरूले यो गाडी कहीँ खाल्टो भयो भने त किनकि काठमाडौँमा धेरै खाल्टो हुन्छ, कहाँ खाल्टोमा परेर गाडिन्छ त्यो ठेगान हुन्न यो त, किनकि गल्लीको बाटो ठिकै छ, थाहा हुनेले हिँड्नुहुन्छ, थाहा नहुनेलाई चाहिँ कहाँ खाल्टो छ थाहा हुन्न।
बिजोग भएछ त यार, घर जाने बाटो बिजोग छ। यता यो विजय घर हट सबै मासतिर आएछ यार,
अनि कति मान्छेहरू चाहिँ यो दुर्घटनामा पनि पर्नुहुन्छ। यसरी घरबाट पानी निकालेर फाल्नु भएको छ। मान्छेहरूले एकदम असहज भइरहेको छ। यो गल्लीमा पानी आउँछ, यसरी आउँछ पानी, यहाँबाट गल्लीमा छिर्न लागिसकेको छ।
माथि आएछ र यहाँ त। हट,
जुन यो कोरिडोरको भाग हेर्नु न, त्यो सटरको मान्छेहरूले पनि अलिकति मात्रै थोरै बाँकी छ क्या, त्यहाँबाट छिर्ला जस्तो भइसकेको छ। कति मान्छे बाटो भएर चाहिँ अहिले चाहिँ वाल उठाइसक्नु भएको छ। अनि सम्पूर्णलाई यो भिडियो के कस्तो लाग्यो, यो एउटा मैले सूचनामूलक भिडियो हजुरहरूको सामु लिएर आएको छु होइन। देखेको कुरालाई चाहिँ हजुरहरूको सामु यो कपन एरियाको हो, जोरधाराभन्दा तलको यो चाहिँ अहिले देखाइरहेको भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि यहाँको चाहिँ यहाँदेखि तलतिर कोरिडोर बनेको छैन, त्यहाँसम्म चाहिँ ढलान गरेर ल्याएको थियो, त्यो एकदम पानीको बाफ बढेको छ। बेलुका बेलुका राति त मान्छे घरमा पनि आउँछ, हिँड्दाखेरि नै आधी आधी आएको छ मान्छेलाई। त्यो चाहिँ त्यहाँ कोरिडोर बनेको ठाउँ पसलमा हेर्नु न, अलिकति मात्रै बाँकी छ, नत्र पानी छिर्न लागिसकेको छ। सो सम्पूर्णलाई के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
त्यहाँबाट पो निस्किँदो रहेछ।
यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला अनि बेल आइकनमा थिच्नु होला भन्न चाहन्छु।
कपन राइट now.
सो मैले आजको भिडियो चाहिँ कपनको लिएर आएको थिएँ, कोही कस्तो लाग्छ सम्पूर्णले कमेन्ट गर्नुहोला। यस्तो छ पानीको हालत, यहाँभन्दा उता कोरिडोर यहाँ चाहिँ खाल्टो छ, मान्छेलाई जान पनि गाह्रो छ। एकजना अङ्कलले बाइक लिएर आउनुभएको रहेछ, बिचरा बाइक नै डुबेर गाह्रो परिरहेको छ। सो कपनतिर जहाँ पनि हिँड्दाखेरि चाहिँ हजुरहरू होसियार भएर हिँड्नु होला भन्न चाहन्छु, किनकि पानीको मौसम छ, जति पनि खोलाको छेउछाउमा घर हुनेहरूलाई पनि एकदमै सचेत रहनु होला, जतिखेर पनि पानी आउन सक्छ। मेन त राति सुत्ने समयमा यसरी बिचरा खोला तरिरहनु भएको छ, गाउँघरमा हुन्छ नि रोसी तरेको जसरी। सो जति पनि घर नजिकै हुनुहुन्छ सम्पूर्ण सुरक्षित रहनुहोला अनि सम्पूर्णलाई चाहिँ तपाईँहरू एकदम जोगिएर बस्नुहोला। सम्पूर्णलाई शुभ दिन रहोस् हजुरहरूको, खोलाको छेउमा हुनेहरू एकदम बचेर बस्नुहोला भन्न चाहन्छु। सो यति भन्दा आजको भिडियो मैले एन्ड गर्न चाहेँ। फेरि यस्तो अरू सूचनामूलक भिडियो हजुरहरूको सामु लिएर आउँछु। हस्त नमस्ते।